तस्यास्ते पृथिवी देवजनि पृष्ठे अग्निमन्नादमन्नाद्याया दधे। ॐ शान्तिः शान्तिः शान्तिः।
हाम्रा आनीबानी, हाम्रा क्रियाकलापहरू, बसाइ उठाइका पोजिसनहरू, सहरिया बसाइका समस्याहरू, विभिन्न खालका अन्तर्राष्ट्रिय, राष्ट्रिय, अन्तर्राष्ट्रिय अब प्रभावका कुराहरू, पोल्युसनका विषयहरूदेखि लिएर विभिन्न कुराहरूले गर्दा हाम्रो स्वास्थ्यमा दिन प्रतिदिन असर गर्दै गइरहेको अवस्था छ। र विशेष गरेर अहिले यो ढाड, कम्मर, घुँडा, सुगर, प्रेसर, थाइरोइड जस्ता यी रोगहरू चाहिँ रोग भन्ने के भन्ने, अब यो चाहिँ अब खासै धेरै रोग पनि नभन्नु भन्दो रहेछ। यस्तो यो दुखाइका समस्याहरू पनि धेरै बढ्दै गइरहेको अवस्था छ।
प्रभारी लक्ष्मण पाण्डेज्यू, धादिङ जिल्लाका जिल्ला अध्यक्ष जगदीश सुवेदीज्यू, महिला अध्यक्ष राममाया बुढाथोकीज्यू, निवर्तमान अध्यक्ष गोविन्द श्रेष्ठज्यू, महिला निवर्तमान अध्यक्ष कमला श्रेष्ठज्यू लगायत सम्पूर्ण पदाधिकारी, कार्य समितिका साथीहरू र उपस्थित मोटापन घटाउनु छ भने 100 पटक, मोटापन घटाउनु छ भने 100 पटक, पसिना निकाल्नु छ भने 100 पटक यो अभ्यास गर्ने। पसिना निकाल्नु छ भने 100 पटक, डायबिटिज, चिनी रोग छ भने 100 पटक गर्ने, तर ढाड कम्मरका रोगीले नौफेरी गर्ने। 11औँ अभ्यास, 12औँ अभ्यास। ढाड कम्मरका रोगीले कसरी गर्ने? 12औँ अभ्यास। हाँस्दै नौफेरी गर्ने। बाँकीहरूले उठेर 12औँ अभ्यास। नौफेरी गर्ने यसरी जति सकिन्छ, जति सकिन्छ। जसलाई छैन, पसिना निकाल्नु छ, बस यसरी। 14औँ अभ्यास। दुवै दुवै गोडालाई हल्का, ढाड कम्मरका रोगीले नौफेरी गर्ने। गोडालाई सिधा गर्ने, तन्काउने, बाँकीले मजाले। विश्राम, शान्त। 15औँ अभ्यास। हल्का यसरी। समस्या हुने बुढा आमा, ज्येष्ठ नागरिकहरू पनि नौफेरी। बस, नौफेरी गर्ने। बाँकीहरूले घुँडा छातीसम्म, घुँडालाई छातीसम्म। 2, 3, 4, 5, यसरी 20 श्वास गर्दै उठ्दा उठ्दा 25 25 पटक, हर दिन, हर दिन 25 25 पटक यो अभ्यास गर्ने। 17औँ अभ्यास। यसरी गर्ने। विश्राम। 18औँ अभ्यास। मुटुलाई पनि फाइदा, हात कमर सिधा राखेर श्वास फेरि उल्टा गर्ने। यसरी। अनि 19। बजाइदिने यसरी। ताली, ताली, ताली। 9, 10। श्वास। रिङ्गटा लाग्यो भने बस्नु र रिङ्गटा लाग्नु सक्छ यसो गर्दा, यो अभ्यास गर्दा रिङ्गटा लाग्यो भने ढल्न। 1, 2, शरीरलाई शान्त बनाउनुहोस्, रिल्याक्स बनाउनुहोस् शरीरलाई। हल्का शरीर भएको महसुस गर्दै शान्त। हामी थेरापिक अभ्यास गर्दैछौँ। स्नायु प्रणाली, ढाड कम्मरको लागि, नसा च्यापिने समस्या, साइटिकाको समस्याको लागि परम पूज्य स्वामीजी महाराजले अनुसन्धान गरेर दिनुभएको छ। त्यसैले बिस्तारै अब घुँडा टेक्दै यसरी उठ्छ। हल्का घुँडालाई यसरी फैलाइदिन्छ, हल्का फैलाइदिन्छ, हल्का फैलाइदिन्छ। उष्ट्रासन, उष्ट्रासन। दायाँ हातले दायाँ गोडाको पाइताला, देब्रे हातले देब्रे गोडाको पाइताला स्पर्श गर्दै पछाडि झुकिन्छ।
खै त उष्ट।
सिधा। जसले उष्ट्रासन गर्न सक्नुहुन्न उहाँले अर्ध उष्ट्रासन, हत्केला कम्मरमा, दुवै हत्केला, अनि श्वास भरेर पछाडि 1 2 गर्दै 10 सेकेन्ड 20 सेकेन्ड होल्ड गरेर राख्छौँ हामी। श्वास छोड्दै सिधा। यो अर्ध चक्रासन। फेरि एकपल्ट, फेरि एकपल्ट, फेरि एकपल्ट। रिङ्गटा लाग्यो कसै कसैलाई लाग्छ, रिङ्गटा कसै कसैलाई। सक्नेले उष्ट्रासन।
सबैको हुने रहेछ।
यस अर्ध श्वास भर्दै पछाडि झुक्छ, श्वास भर्दै हल्का। हजुर बसेर गर्नु पनि सक्नुहुन्छ, हल्का यसरी हल्का फेर्नु, अलिअलि गर्दै बिस्तारै। यो हात कम्मरको लागि राम्रो। साइटिका स्ट्रेचिङ नगरिकन ढाड कम्मरको समस्या हट्दैन। औषधि त एउटा बहाना हो नदुख्नको लागि, औषधि त बहाना हो नदुख्नको लागि। आज हामी प्रमुख जिल्ला अधिकारीज्यूलाई केही डेमोन्स्ट्रेसन गराइदिन्छौँ। अभ्यास सँगसँगै प्राकृतिक चिकित्सा कसरी गर्छौँ, प्राकृतिक चिकित्सा त्यो पनि उहाँलाई आज हामी सिकाइदिन्छौँ। उहाँ प्रतिनिधिको रूपमा मात्र डेमोन्स्ट्रेसन पनि गराइदिन्छ। आज हामी थेरापी केही अभ्यासहरू, यी उपचारका विधिहरू पनि हामी गराइदिन्छौँ। अर्धचन्दनासन, श्वास भर्दै कटिबस्ती, मड थेरापी, टेन्स जस्ता उपचारका विधिहरू कसरी गर्ने आज हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूलाई सबैको प्रतिनिधिको रूपमा हामी यहाँलाई सिकाइदिन्छौँ। विश्राम आज एक दुई पटक मात्र लानु, दुवै गोडा पेट भुइँमा, पेट भुइँमा गर्नुहोस्। मकरासन, मकरासनको पहिलो अभ्यास। कुइनो जोड्नुहोस्, कुइनो जोड्नुहोस्, हत्केला चिउरोमा यसरी कुइनो जोड्नुहोस् अनि ढाडमा कुर्कुच्चाले हिपमा छुवाउने प्रयास गर्नुहोस्। अलि झट्का दिँदै, अलि झट्का दिँदै कुर्कुच्चाले हिपमा छुवाउनु होला। मकरासनको पहिलो अभ्यास, यो त रामबाण। यो त आनन्दले गर्ने, कहिले टिभी हेर्दै गर्ने, कहिले भजन श्रवण गरेर गर्ने, भगवानको ईश्वरको सानिध्यलाई महसुस गरेर गर्ने कि हे प्रभु, यति त अधिकार देऊ कि म भगवानको तपाईँको दर्शन गर्न चाहन्छु। पछाडि गोडा जोड्दै चिउँडो भुइँमा अनि श्वास भरेर टाउको छातीमाथि, हात सिधा, हात सिधा माथि आकाशमा हेर्नुहोस्, हेरेर बस्नुहोस्। 1 2 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। श्वास छोड्दै तल। आउनुहोस्, फेरि श्वास भर्दै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। श्वास भर्दै दायाँतिर गोडा, श्वास भर्दै गोडा दायाँतिर। टाउको बायाँतिर सिधा हुनुहोस्। फेरि अर्को साइडमा। मर्कटासनको पहिलो अभ्यास। मर्कटासनको पहिलो अभ्यास गर्दै जानुहोस्। मजाले हात फैलाइदिनुहोस्, आनन्दले फैलाइदिनुहोस् हात।
महामन्त्रीज्यू सुधा कलोनी, गुरुवर्गहरूमा मेरो ओमको शत शत नमन। उपस्थित सम्पूर्ण दिव्य आत्माहरूमा मेरो नमन वन्दन छ। मैले यहाँ भन्नु केही छैन, गुरुले अघि नै बताइरहनु भएको छ। धादिङमा लगभग लगभग 64-65बाट सुरुवात गरेको, पहिला सुरुवातीमा धादिङमा म एक्लै नै थिएँ। मलाई जिम्मा सँगसँगै हामी लगभग गुरु सँगसँगै जस्तो अलिकति उहाँहरू टाढे, त्यसपछि मलाई जिम्मा दिएर पठाउनु भयो। त्यसपछि अनवरत विभिन्न मान्छेहरू सँगसँगै हाम्रो आदरणीय गोविन्द दाई, कमला भाउजू, र धादिङ बेसीमा विशेष गरेर उहाँहरूको ठुलो भूमिका छ, उहाँहरूको इतिहास छ। उहाँहरूबाट आज हामीले यति धेरै अब अगाडि बढाएका छौँ। धादिङमा हरेक क्षेत्रमा यो पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। र अहिले त्यही सिलसिलामा फेरि नयाँ कार्य समिति, यताबाट बद्री, उताबाट राममाया बुढाथोकी, यो दुइटै संस्था एकदमै हामीले फेरि जिल्लामा सशक्त अगाडि बढाउनु पर्नेछ। सबैजनाले एक मन एक ढिक्का साथमा यो एकदम पुण्य कर्म, यो हाम्रो सनातन संस्कृति, ऋषि संस्कृतिलाई अगाडि बढाउनको लागि सम्पूर्ण दिव्य आत्माहरूले एक साथ र एक मनका साथ अगाडि लाग्नुहुनेछ भन्ने आशा अपेक्षा। प्रदेशको तर्फबाट हाम्रो सङ्गठन नीति नियम बमोजिम मेरो हर समय, हर समय, हर क्षण मेरो यहाँको साथ समर्थन रहनेछ र यसलाई अगाडि बढाउन तपाईँ हाम्रो सम्पूर्ण यो दिव्य आत्माहरूको दायित्व पनि हो भन्दै मेरा अहिलेका वाणी यहीँ अन्त गर्छु। मेरो त पछि पनि यहाँ हुन्छ। आज हाम्रो आदरणीय गुरुवरहरू हुनुहुन्छ, उहाँहरूबाटै श्रवण गरौँ। हस्त हो।
त्यही ओज, त्यही प्रकाश हाम्रो जीवनमा छाओस्, हाम्रो ओजता हाम्रो शरीरमा छाओस्, मनमा छाओस्, अनुहारमा छाओस्। हे प्रभु, सूर्य भगवानलाई स्मरण गर्दै, सूर्य भगवानलाई प्रार्थना गर्दै सूर्य नमस्कार। दोस्रो अभ्यास, श्वास भर्दै दुवै हात माथि, हल्का पछाडि झुक्छौँ, हस्त उत्तानासन। तेस्रो अभ्यास, श्वास छोड्दै तल झुक्छौँ, निधार घुँडामा, हत्केला भुइँमा। चौथो अभ्यास, देब्रे गोडा पछाडि, दक्षिण अश्व सञ्चालन, श्वास भर्दै। पर्वत आसन, पाँचौँ अभ्यास। हिपलाई उठाइदिन्छौँ, कुर्कुच्चा पाइताला भुइँमा राख्छौँ, दृष्टि नाभिमा। छैठौँ अभ्यास, सामान्य श्वास, छाती चिउँडो हत्केला घुँडा भुइँमा। सातौँ अभ्यास, भुजङ्गासन, श्वास भर्दै। आठौँ अभ्यास, श्वास छोड्दै पर्वतासन। नौ अभ्यास, देब्रे गोडा अगाडि, श्वास भर्दै शरीर तन्काउँदै दक्षिण वाम अश्व सञ्चालन। 10औँ अभ्यास, दुवै गोडा अगाडि पाद हस्तासन। 11औँ अभ्यास, श्वास भर्दै दुवै हात माथि, हल्का पछाडि झुक्छौँ। 12औँ अभ्यास, हत्केला कुइनो जोड्दै नमस्कार। 2, हस्त उत्तानासन। 3,
पादहस्तासन। 4 दक्षिण हस्त सञ्चालन। 5 पर्वतासन। 6 अष्टाङ्ग नमन। 7 भुजङ्गासन। 8 पर्वतासन। 9 वाम हस्त सञ्चालन। 10 पादहस्तासन। 11 हस्त उत्थानासन। 12 प्रणामासन। व्यक्तिहरूलाई किन भन्दाखेरि शरीर कमजोर हुन्छ, शरीरलाई कमजोर पार्छ चिनी रोगले। समयमा खाना जरुरी छ। आज के के कसरी खाने यो पनि हामी बताइदिन्छौँ चिनी रोगको लागि। ध्यानपूर्वक गर्ने सूर्य नमस्कार, किन भन्दाखेरि पसिना धेरै बगिरहेको छ, धेरै पसिना बगिरहँदाखेरि कहिलेकाहीँ रिङ्गाटा पनि लाग्न सक्छ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। हेरिरहनुहोला, आफ्नो श्रीमतीले आफ्नो श्रीमानको आँखा हेरिरहनुहोला। दाजु मलाई होइन कि भाउजूलाई, मलाई होइन दाजु, यता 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 हेरिराख्ने, हल्ला नगर्नु अध्यक्षज्यू। ल आँखा हेर्नुहोस्, आँखा हेरेर नझिम्काइकन आँखाबाट आँसु आउँछ। त्राटक हो यो, त्राटक हो यो, यो त्राटक हो। निबद्धमा नरुचिज्यू कहाँ छोड्नु भयो? अरे यस्तो पनि हुन्छ। अब शान्त भएर आँखा हेरिरहनुहोस्, आँखा हेरिरहनुहोस्, हेरिरहनुहोस्, हेरिरहनुहोस्। त्यो स्वयंवर गरेको दिन र त्यो क्षणलाई सम्झिनुहोस्। स्वयंवर गरेको दिन र त्यो क्षणलाई सम्झिरहनुहोस्। आँखा हेर्दै, आँखा हेर्दै, बा धेरै आँखाले मलाई हेर्ने होइन बा, सिधा आँखाले आमालाई हेर्ने, हेरिरहनुहोस्, हेरिरहनुहोस्।
खोइ जोडी
चोरेर ल्याए पनि स्वयंवर गरेकै होला, चोरेर ल्याएको दिन पनि सम्झिनुहोस् अनि आँखा हेर्दै त्यो स्वयंवर पनि सम्झिराख्नुहोस्। त्यो दिनको प्रेम, त्यो दिनको भावना, एक आपसको माया एकछिन स्मरण गर्नुहोस्, शान्त स्मरण गर्नुहोस् अनि मनमा विचार गर्नुहोस्। शान्त, हल्ला नगर्नुहोस्, ओ हल्ला नगर्नुहोस् दाजु, सल्लाहकारज्यू, एकछिन हल्ला नगर्नुहोस्, शान्त हुनुहोस्। अनि यो यति वर्षसम्म यहाँ आइरहँदाखेरि के कहिले मैले मेरो श्रीमतीलाई गाली गरेर यसले हात उठाएँ त? के त मैले आफ्नो श्रीमानलाई कहिले ठुलो स्वरमा कराएँ त? यदि मैले त्यो जीवनमा गरेको छ भने हे प्रभु, आजैदेखि मलाई माफ गरिदेऊ। बाँचुन्जेल मेरो श्रीमान मेरो श्रीमतीको यो जोडी सदैव प्रेममय बनिरहोस्। आँखा हेर्दै जानुहोला। आफ्नो मनका ती भावना, प्रेमका भावना, दर्दका भावना, पीडाका भावना एक आपसको साथासाथ गर्नुहोला। मनदेखि साथासाथ गर्नुहोला, मनदेखि साथासाथ गर्नुहोला। यो सम्बन्ध, यो अभ्यास म गरिरहेको छु, यो सम्बन्ध सदैव भगवतमय बनोस्, राधा कृष्णको सम्बन्ध बनोस्, गौरी नारायणको सम्बन्ध बनोस्। यसरी आँखा हेर्दै जानुहोला, हेर्दै जानुहोला, हेर्दै जानुहोला, हेर्दै हात उठाउँदै सबैजना उहाँहरूलाई हेर्दै, तपाईँहरू पनि हात उठाउँदै हाम्रो जीवन श्रीमान श्रीमतीको जीवन सङ्लो पानी जस्तै अगाडि बढोस्।
समाउनु न, हात समाउनु।
बस्नुहोस्।
खै त श्रीमान,
ताली बजाइदिन्छ।
खै त श्रीमान, खै श्रीमान।
जसको श्रीमान आउनु भएको छैन बिचरा मनमा बढी पीडा।
काठमाडौँ सहारा, कान्छीलाई घुमाउने काठमाडौँ सहारा।
हेर्नुहोस् त दिदीबहिनीहरूले, माझमा हामी फुल्यौँ योगकै माझमा, मनको रहर योगलाई फैलाउने हाम्रो रहर, योगलाई फैलाउने हाम्रो रहर, योगलाई फैलाउने हाम्रो रहर। कान्छीलाई घुमाउने काठमाडौँ होइन, योगलाई फैलाउने हाम्रो रहर। एकदम मसिनो हुने गरी त्यसपछि छान्नुहोस्, ग्लासमा राख्नुहोस्, छ भने पुदिनाको एक दुई पात राख्नुहोस्, बिरे नुन अलिकति राख्नुहोस्, अनि कागती राख्नुहोस्। खाली पेटमा त्यो खानुहोस्, 7 दिनमा तपाईँको डायबिटिज घट्छ। एउटा त्यो भयो। यदि तपाईँलाई चिया खान मन लाग्छ भने, चिया बिहानको चुस्की चिया खान मन लाग्छ भने चियापत्ती हालेर होइन, पानीमा आधा प्याज, टुसा आएको प्याज होइन, त्यसले फेरि गडबड गर्छ। फ्रेस प्याज, जो टुसा आउँछ नि प्याज, त्यो प्याज आधा प्याजलाई मसिनो काट्ने, एक ग्लास पानीमा त्यो प्याज राख्ने अनि उमाल्ने, आधा ग्लास बनाउने, अनि हल्का चिसो भएपछि त्यो पिउने, एउटा त्यो। अनि नास्तामा सकिन्छ भने ब्रेड, पाउरोटी बिल्कुलै नखानुहोस्। नास्तामा बिहान कोदोको रोटी, फाफरको रोटी खाने अनि मही एक ग्लास मही, बिना चिनीको मही एक ग्लास खाने। सुन्नुहोस्, जसलाई चिसो लाग्छ महीमा मरिच अलिकति मिसाएर खाने। जसलाई चिसोको समस्या छ, बातको समस्या छ, उहाँहरूले मरिच अलिकति मिसाएर खाने मही। यो बिहानको नास्ता। अनि दिउँसो खानामा दाल भात तरकारी आफूलाई मनपर्ने मजाले खानुहोस्। अनि बिहान स्याउ एउटा खानुहोस्। अनि 3-4 बजीतिर एउटा मौसमी यो खानुहोस्। पपैया के भन्छ नेपालीबाट, मेवा खानुहोस्। खरबुजा नखानुहोस् डायबिटिजले, मेवा खानुहोस्। यसरी गर्नुहोस् है त। आउनुहोस्, त्यसैले अब गर्ने हामी। गोविन्द दाई हजुर यहाँ आउनुहोस्। सबैको आकाश ध्यान तपाईँतिर गयो। यसो एल्गोरिजम, यसलाई भनिन्छ एल्गोरिजम। त्यस कारण मैले हिजै भने नि, माइन्ड, आफ्नो माइन्ड आफूले कन्ट्रोल गर्नु होला। जबसम्म आफ्नो माइन्ड आफूले कन्ट्रोल गर्न सक्दैन, अरूले कन्ट्रोल गरिहाल्छ, अरूले कन्ट्रोल गरिहाल्छ। अरूको कन्ट्रोलमा पर्ने भन्दा स्वयं आफ्नो स्वधर्ममा जीवन जिउने। परधर्म धेरै भयावह हुन्छ। परधर्म भनेको अर्कालाई जिम्मेवारी दिएको धर्म धेरै भयानक हुन्छ। स्वधर्म आफूले आफ्नो धर्म। त्यो गीतामा यो कुरा पनि आउँछ, श्लोकमा यो कुरा पनि आउँछ। सहयोग शिक्षक तालिममा 15 दिनको यो सबै किताबमा यसमा उल्लेख गरिएको छ। यस्ता सबै ज्ञानहरू यो किताबमा उल्लेख गरिएको छ। 15 दिनको हाम्रो सहयोग शिक्षक तालिमको हरेक कुरा सिक्न सकिन्छ यो किताबमा। किन भन्दाखेरि 15-20 वटा किताबलाई कलेक्सन गरेर यो एउटा किताब बनिएको हो। यसमा छ दैवी गुण के हो, आसुरी गुण के हो, शरीर संरचना के हो, विभिन्न मुद्राको बारेमा यस किताबमा उल्लेख गरेको छ। मोटापनको लागि अभ्यास, चिनीको लागि अभ्यास, आमालाई साष्टवत दण्डवत गर्छ त्यो घरमा लक्ष्मीको वास हुन्छ। जुन घरमा श्रीमतीलाई आदर र सम्मान गर्छ त्यो घरमा सरस्वतीको वास हुन्छ। त्यसकारण घरमा नारीलाई सम्मान, घरमा नारीलाई सम्मान। फेरि नारी पनि अब हेर है, गुरुले भनेको छ गएर श्रीमानलाई ल गोडा धोकटा भन्यो भने फेरि त्यहाँनिर लक्ष्मीको वास हुँदैन। फेरि जुन घरमा पुरुषलाई श्रीमतीले ठुलो स्वर गर्छ त्यो घरमा फेरि लक्ष्मीको वास हुँदैन। यो पनि सत्य हो। मैले भने होइन, यो शास्त्रले भनेको यो कुरा। हेर्नुहोस् शास्त्र। अब यो किन भनिरहेको भन्दाखेरि वज्रासनमा 5 मिनट बस्नै पर्छ। खाना खाए पश्चात गरिने आसन एउटै वज्रासन। त्यसपछि मन्दुकासन पहिलो अभ्यास। पहिलो अभ्यास मन्दुकासन। हात मुट्ठी पार्छौँ अनि नाभिमा राख्छौँ अनि श्वास छोडेर पेटभित्र तान्छौँ अनि तल झुक्छौँ। थाई छाती, थाई माथि, दृष्टि अगाडि, अगाडि यस्तो तन्काइदिन्छौँ।
तर सर्भाइकल स्पोन्डिलाइटिसको समस्या छ भने घाँटीलाई नतन्काउनु होला, तल झुक्नु होला। श्वास भर्दै सिधा हुनुहोस्। यसरी हेर्नुहोस् त, यो हात यसरी गर्ने होइन, मुठी यसरी पार्ने, यसरी जोड्नुहोस् त, यसरी जोड्नुहोस्। अनि यो मुठी पारेको बुढी औँलालाई छातीमा राख्नुहोस् यसरी, बिस्तारै तल ल्याउनुहोस्। हजुर दिदी यस्तो होइन नि, यस्तो। हजुर, आहा, गुली बाला, गुली बाला भन्ने के हो थाहा छ? कति राम्रो भनेको, कति राम्रो, कति सुन्दर। श्वास भर्दै सिधा। तपाईँलाई गाह्रो भयो? सिधा राख्नुहोस्, सिधा। जसलाई घुँडाको समस्या छ जबरजस्ती नगर्नु होला, जसलाई घुँडाको समस्या छ जबरजस्ती नगर्नु होला। गोडा फैलाएर पनि गर्न सक्छौँ यसरी मेचमा, कुर्सीमा, कुर्सी छैन एउटा, तर तपाईँलाई एउटा डायबिटिसको लागि म राम्रो, जो चाहिँ वज्रासनमा बस्न सक्नुहुन्न कुर्सीमा बसेर पनि गर्न सकिन्छ। तपाईँ कुर्सीमा बसिरहँदाखेरि जो कर्मचारी हुनुहुन्छ, कुर्सीमा बस्ने काम जसले गर्नुभएको छ, अफिसमा अफिसरहरू जो हुनुहुन्छ, अफिसमा बसेर काम जसले गर्नुहुन्छ, कुर्सीमा बस्नुहुन्छ नि, ढाडलाई सिधा गरेर के गर्ने हेर्नुहोस् एकपटक। यो गोडालाई यसरी उठाउने, यसरी 1 2 3 4 5 6 7 8 9 10, यसरी 100 पटक, 200 पटक, 1000 पटकसम्म। यसको विज्ञान तथ्य के छ भन्दाखेरि शरीरमा दुई प्रकारको मसल्स हुन्छ। मसल्स दुई प्रकारको मसल्स हुन्छ। एउटा मासु जो हड्डीसँग टाँसिएको हुन्छ, सुन्नुहोस्, त्यो गल्छ। अर्को मसल्स भनेको एउटा मुटु अनि यो पिडौला। अनि यो मुटुको मसल्स र पिडौलाले रगतमा भएको चिनीलाई एब्जर्ब गर्छ, उसले तान्छ, सुन्नुहोस्, तान्छ। त्यसकारण मुटु पनि बलियो हुनु पर्यो, यो पनि बलियो हुनु पर्यो। अनि यसको लागि डायबिटिजको लागि यो अभ्यास धेरै राम्रो। बसी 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 तपाईँ स्वस्थ हुन्छ। घुँडाको समस्या हुनेहरूलाई पनि तर गर्नु पर्यो 1000 पटक यसरी। 1 2 गल्छ यो पनि एकदम हेर्दाखेरि पहिला सुरुमा त एकदम सजिलो जस्तो लाग्छ, गल्दै आउँछ, गले पनि गर्दै जाने, यो मसल्स बलियो हुन्छ अनि चिनी यसले एब्जर्ब गर्छ। जो चाहिँ कुर्सीमा बसेर अफिसरहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, जसलाई घुँडाको समस्या छ, जसलाई मुटुको समस्या छ, यो बसेर यसरी गर्ने यो अभ्यास। अनि मन्दुकासन गर्ने, बसेर प्राणायामहरू गर्ने है त। यसरी श्वास भर्दै हल्का तन्काउनुहोस्, पुरै श्वास छोड्दै तल झुक्नुहोस्। कपालभाती प्राणायाम गर्ने। पछाडि हिप र कुर्कुच्चा जोडाइराख्नुहोस्, हात अगाडि पुरै तन्काइदिनुहोस्, तनक्क तन्काउनुहोस् हातलाई, निधार भुइँमा। अनि कपालभाती प्राणायाम, कुर्कुच्चा हिप गराइराख्नुहोस्। नानी बन्द गर्नुहोस् लाइट।
त्यहाँ पुगिसकेपछि र त्यो विषयवस्तुमा छिरिसकेपछि त्यसको बारेमा बढी बुझ्छौँ र आवश्यकता छ भन्ने महसुस हुन्छ। र म सुरुमा हाम्रो दीपक कोइरालाले भने जस्तै मनोक्रान्तिमा म त्यहाँ पनि समावेश भएको थिएँ। अलिकति धेरै कार्यक्रमहरूमा हिँडिराख्ने मेरो चाहिँ आफ्नो बानी भएकोले सबैमा निरन्तरता दिइराख्न चाहिँ अलिक सकिँदो रहेछ। त्यसैले त्यो पछि बिस्तारै यो योगमा पनि जोडेको चाहिँ छु। निरन्तरता चाहिँ अब अलि दिन सकिराखेको छैन र जति दिन सक्छु दिँदै पनि छु। तर यसको महत्त्व चाहिँ मैले बुझेको, थोरै बुझेको छु। त्यसले गर्दा मैले सिद्धले गाउँपालिकामा पनि एउटा कार्यक्रम चलाएको, बजेट विनियोजन गरेर हाम्रो केशव गुरुलाई चाहिँ त्यहाँ यो प्रशिक्षक बनाएर भुइँको गुरु हुनुहुन्छ भनेर एउटा कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू आवश्यक छ भन्ने महसुस गरेको छु। र यो सबैले हामीले केशव गुरु, म, हाम्रो त्यहाँ भवदे अर्याल यहीँ हुनुहुन्छ, हामी सबैले अझै प्रयास गऱ्यौँ भने त्यहाँ यो कार्यक्रमलाई अगाडि बढाउन अझै सकिन्छ भन्ने मलाई लाग्छ। र जसरी हामीले यो दीप प्रज्वलन गरेको छौँ, यो दीप भनेको बाहिर उज्यालो, यो दीपले।
भने मनको उज्यालो हाम्रो योगले नै हामीलाई उज्यालो बनाउने रहेछ। योग भनेको मनलाई चिन्ने रहेछ र योग अभ्यास भनेको आफैले आफैलाई कारवाही गर्ने। किन तैँले राम्रो गरेनस्, किन तैँले आफ्नो शरीर बिगारिस्, किन त यसरी अर्कालाई यस्तो बोलिस् भन्ने कुराहरू चाहिँ आफूले आफैलाई नै चिनाउने र आफैलाई बुझाउने र आफैले आफैलाई कारवाही गर्ने। अरूलाई कारवाही गर्न मान्छे अगाडि बढ्छ, तर आफूलाई कारवाही गरेको दुःख लाग्छ। आफूले आफैलाई कारवाही गर्दा चाहिँ सुख पनि लाग्छ। त्यसले गर्दाखेरि योग सधैँको लागि आवश्यक छ भन्दै जुन यहाँ हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू यो 2 दिनको लागि भने मैले दुवै दिन उपस्थित हुन नसक्दाखेरि 2 दिनको लागि यहाँ उपस्थित मैले पाएको छु र धादिङको लागि सधैँ स्वागत गर्दै यहाँहरू सबैमा शुभ बिहानी भन्दै हार्दिक नमन गर्दछु। धन्यवाद।
आदरणीय यस आजको कार्यक्रमको परम आश्चर्य व्यक्तित्व, जसले हामीलाई 2 दिन अत्यन्तै खटेर आफ्नो शुभभावका साथ हामीलाई रोग विशेष योग शिविर जो चलाउनको लागि कार्यपूर्ण यति कार्यव्यस्तताका बावजुद पनि आइदिनु भयो हाम्रो आदरणीय प्रदेश प्रभारी गोविन्द चौधरी गुरु, त्यसै गरी महामन्त्री सीता कलोनी गुरु लगायत मैले अलि सम्बोधन गर्न टाइम छैन, त्यस कारण मैले सबैले एक मुष्ट भन्दै जान्छु। सबै उपस्थित यस देशमा रहनुहुने सबै आदरणीय व्यक्तित्व र यहाँ आज आउनको लागि जो अत्यधिक मेहनत र सहयोग गरिदिनु भयो सबै साधन केन्द्र मैले नाम लिनै पर्दछ, जतिसुकै अबेर भए पनि मैले थोरै केही यहाँ लेखेको छु। राधाकृष्णका अध्यक्ष लगायत सम्पूर्ण परिवार, बैजू साधन केन्द्रका अध्यक्ष लगायत सम्पूर्ण परिवार, गायत्री देवी योग ध्यान केन्द्रका अध्यक्ष लगायत सम्पूर्ण परिवार, बिन्दु केसरा अध्यक्ष लगायत सम्पूर्ण परिवार, नारायण थान योग ध्यान केन्द्रका अध्यक्ष लगायत सम्पूर्ण परिवार, शीतल बजार योग ध्यान केन्द्र लगायत सम्पूर्ण परिवार, पशुपति योग ध्यान केन्द्र लगायत अध्यक्ष लगायत सम्पूर्ण परिवार, सुन्दर बस्ती योग ध्यान केन्द्रका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवार। यसमा थोरै मैले जोड्न चाहन्छु। सुन्दर बस्ती योग ध्यान केन्द्र भर्खर आज 21-22 दिन मात्रै भयो खुलेको, तर हिजो पनि 40-41 जना, आज पनि 40-41 जना ल्याउनु भएको छ। वास्तवमा म अध्यक्ष र मन्त्री सहप्रभारी लगायत कार्य समिति र सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अरू सबै यो साधना केन्द्रहरूलाई सबैलाई म मनदेखि नै धन्यवाद दिन चाहन्छु। भनिन्छ नि, आतुरे व्यवसाय प्राप्ते दुर्भिक्षे शत्रु सङ्कटे राजद्वारे शमशाने च सब बन्धु बान्धव भनेको छ। त्यो चाहिँ चाणक्य नीति भनेको छ। जसले अनिकाल पर्दा, दुःख पर्दा, रोग लाग्दा, राजसभामा जाँदा वा अन्तिम शमशान घाटमा मसान घाटमा जाँदा साथ छोड्दैन, त्यही नै आफ्नै परिवार हो, आफ्नै दाजुभाइ हो भनेर भनिएको छ। त्यस कारणले गर्दा यहाँहरू सबैले अत्यन्तै सहयोग गर्नु भएको छ। म चाणक्य नीतिलाई किन सम्झेको भन्दा यहाँहरूको अत्यन्तै अत्यन्तै प्रेम भावका साथ आज हिजोदेखि आजसम्म आएर स्वास्थ्य लाभ लिएर र हाम्रो यो जिल्ला पतञ्जलि समिति धादिङको टिमलाई जो सहयोग गरिदिनु भयो, यहाँप्रति अत्यन्तै अत्यन्तै अध्यक्षको तर्फबाट, मैले अध्यक्ष तर्फबाट यहाँहरूप्रति हार्दिक हार्दिक आभार एवं धन्यवाद छ यहाँ सबैजनालाई। यहाँ म एउटा सानो एउटा सायरी भनेर म यहाँलाई टुङ्ग्याउँछु, लामो गर्दिनँ। हामीलाई थाहा छ, यज्ञ रूपी पर्व सबको भावना उज्जवल बनोस्, यज्ञ रूपी पर्व सबको भावना उज्जवल बनोस्, दोष दुर्गुण दूर होस्, आत्मबल मम प्राप्त होस्। वेदका गाउँ ऋचाहरू सत्यवर्ती धारी बनाऊ, वेदका गाउँ ऋचाहरू सत्यवर्ती धारी बनाऊ, धर्म संस्कृति चलाई सर्व उपकारी बनाऊ, धर्म संस्कृति चलाई सर्व उपकारी बनाऊ। यो हाम्रो उपकारको कार्यक्रम हो, उपकारै गर्ने हो, धर्म नै गर्ने हो, सबैलाई समेट्ने हो, स्वस्थ राख्ने हो। यो अभियानमा जो सबैले सहयोग गर्नुभएको छ, विशेष गरी किबो बोर्डिङ, न्यू किबो बोर्डिङले हामीलाई यो प्राङ्गण उपलब्ध, 2 दिनको यो प्राङ्गण उपलब्ध गराइदिनु भयो। अनि दुईटा बाहिर एउटा ठुलो ब्यानर छ, भित्र पनि ब्यानर छ। यहाँ हामीले उहाँले भन्नुभयो प्रिन्सिपल सरले, तपाईँलाई म के अरू सहयोग गर्नुपर्छ भनेर भन्नुभएको थियो। सर के गर्नुपर्छ, धेरै त खास पर्दैन, दुईटा ब्यानर छ, यहाँले सौजन्य गरिदियो भने सर स्वीकार गर्नुभयो। सरको लागि ताली बजाइदिनु, किबो बोर्डिङलाई ताली बजाउनु हार्दिक अनुरोध गर्दछु। अब हामी यो जति सक्यौँ, जति गर्न सक्यौँ, कति हामी सिक्दैछौँ, अघि बढ्दैछौँ। अहिले गुरुले भन्नुभएको छ, यहाँ योगको झुल्को ल्याउने केशव थपलियाजी हो, त्यसलाई दन दन पारेर बाल्ने हाम्रो गोविन्द दाजु कमल भाउजू हो। त्यसपछि फेरि यसलाई अगाडि बढाउनुपर्छ भनेर अहिले राममाया गुरु र मेरो जिम्मा आएको छ। अब यसलाई हामी धादिङ जिल्लालाई विशेष विशेष गरी योगमय जिल्ला बनाउनेछौँ। कहीँ कतै कमी राख्ने छैनौँ। यदि समस्या कहीँ आयो भने फेरि राय सल्लाह सुझाव लिएर अघि बढ्ने बाचाको साथ टाइम छैन, भन्नु परेको कुरा धेरै छ। म साधनामा भनौँला, अब 23वटा साधना छ, 23वटा साधनामा म फेरि पालै पालो जानेछु। राममाया गुरुलाई पनि हामी साथ लिएर जानेछौँ। यहाँ जो जो प्रशिक्षक हुन्छ हामी सबै साथ जानेछौँ र धादिङ जिल्ला योगमय बनाउने अभियानका साथ अघि बढ्नेछौँ। र गुरुहरू जो काठमाडौँदेखिबाट एउटा तीर्थयात्राको लागि आउनु भएको थियो, अनि धादिङ जिल्लाले एउटा निर्णय नै गरेर हामीले जो सकेको सम्मान गऱ्यौँ। उहाँले अत्यन्तै भव्य स्वागत भयो भनेर गुरुको वाणीबाट हामीले पाएका छौँ। र गुरु लगायत काभ्रेबाट आउनेहरू सबै ती टोलीहरूलाई म फेरि पुनः धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि सम्मान र ताली बजाइदिनु अनुरोध गर्दछु। यी शुभ भावका साथ हामीले बिर्सिन नहुने आदरणीय व्यक्तित्व भगवानको रूपमा भन्छु मैले, योग ऋषि परम पूज्य स्वामीजी महाराज, आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको जो अभियान छ, यो अभियान यो नेपाल मात्र होइन, आज 203, मैले अस्तिसम्म भन्ने गर्थेँ 191 राष्ट्र 203 राष्ट्र पुगेछ। अस्ति मैले पाएको छु 203 राष्ट्रमा पतञ्जलि योग फैलिया छ। कल्पना गर्नुहोस्, उहाँहरू मानिस हो कि भगवान हो? भगवान हो। किनकि उहाँको केही लिनु छैन, केही दिनु छैन। एकजना हाम्रो परम पूज्यले अग्नि वस्त्र लगाएर हिँड्नुहुन्छ, खराइको चप्पल लगाउनुहुन्छ, अनि हाम्रो आचार्य श्री शून्य वस्त्र लगाएर हिँड्नुहुन्छ, एउटा खराइमा हिँड्नुहुन्छ, अनि सारा यो विश्वलाई नै आफ्नो के छोडिदिनुहुन्छ, स्वस्थ बनाउने लक्ष्यमा हिँड्नु भएको छ। स्वस्थ मात्रै होइन, उहाँले आर्थिक, भौतिक, नैतिक सबै सबै हिसाबले सहयोग गरिरहनु भएको छ। मैले बुझेसम्म नेपालमा 8 अरब पठाइसक्नु भएको छ। त्यो के को लागि? स्वास्थ्यको लागि। अस्ति म एक हप्ता धुलिखेलमा गएको थिएँ, त्यहाँ प्राकृतिक चिकित्सालय खोलिएको छ, त्यहाँ मात्रै कहीँ रकम पठाउनु भएको छ हरिद्वारबाट हाम्रो नेपालको लागि। यति प्रेम भाव छ नेपालको लागि, आचार्य श्रीको लागि जोरदार ताली बजाउन हार्दिक अनुरोध गर्दछु। परम पूज्य स्वामीजीको भावको लागि ताली बजाउन हार्दिक अनुरोध गर्दछु। र साथै म आज आएर हामीलाई यो 2 दिने क्लास दिनुहुने आदरणीय गरिब गुरु र सुधा गुरु दुवैजना एकमुष्ट ताली बजाउन हार्दिक अनुरोध गर्दछु। हस्, सबैमा ओमको शरण गर्दै हस् ओम। आजको सेसन म यो ते भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। सबैजनाको जय होस्। मैले कहीँ कतै छुट्टा छु भने पनि भुलवश भयो होला भन्ने बुझिदिनु होला, नियतवश होइन भन्ने बुझिदिनु हुन म अनुरोध गर्दै, जो सबै साधना जाग्नु भएको छ, लाग्नु भएको छ, साधनाका प्रभारीज्यूहरूलाई र मन्त्रीज्यू र पदाधिकारीहरूलाई सम्मान गर्दै भोलिको दिनमा साथ सहयोग रहनेछ। यही अपेक्षा साथ आजको सेसन यहीँ समापन घोषणा गर्छु। हस्त ओ।